नमस्कार साथीहरू, तपाईलाई स्वागत छ मेरो सर्ट प्रोग्रामिङ च्यानलमा। र तपाईहरु अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्स्क्राइब गर्नुहोस्, साथमा रहेको बेल आइकन पनि दबाउनुहोस्। र आज हामी चाहिँ डिएलेम्बर्ट रेसियो टेस्टको बारेमा पढ्नेछौँ, जुन हाम्रो थर्ड सेमेस्टर म्याथमेटिक्समा रहेको छ। र मैले योभन्दा अगाडि थर्ड सेमेस्टर म्याथमेटिक्सको च्याप्टर वाइज भिडियो बनाएको छु। तपाईँले उक्त भिडियो हेर्नुभएको छैन भने म कमेन्ट सेक्सनमा डिस्क्रिप्सनमा उक्त भिडियोको लिङ्क राखिदिन्छु। र साथै मैले डिप्लोमा थर्ड सेमेस्टर म्याथमेटिक्स 2076को क्वेसन पेपर सल्भ गर्दै गइरहेको छु र तपाईँले उक्त भिडियो पनि हेर्नुभएको छैन भने उक्त भिडियोको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर तपाईँले उक्त भिडियोलाई हेर्न सक्नुहुनेछ। र आज हामी चाहिँ डिएलेम्बर्ट रेसियो टेस्टको बारेमा पढ्नेछौँ। र डिएलेम्बर्ट रेसियो टेस्ट तपाईँलाई सिटिइभिटी इक्जाममा 5 नम्बरलाई तपाईँले यो क्वेसन सोध्ने गर्छ, बारम्बार सोधिरहने गर्छ, त्यसैले यसलाई बुझ्नुपर्ने जरुरी छ। ल हेर्नुहोस् है, अब हामीले मानौँ let an be the series of positive number, कुनै एउटा एन एउटा सिरिज छ, एउटा पोजिटिभ नम्बरको सिरिज छ भने हामीले के गर्नु पऱ्यो भन्दाखेरिमा एनमा प्लस वान जोड्नु पऱ्यो, अपन एन भइगयो is equal to हाम्रो यदि एल एन्सर आयो, यदि कुनै मानौँ कुनै एन्सर आयो जसलाई हामीले एल मानौँ, एल आयो भने अब के हुन्छ त हेर्नुहोस् है, the series converge if L is एकभन्दा सानो भयो भने चाहिँ, एलको मान एकभन्दा सानो भयो भने चाहिँ उक्त सिरिज के हुन्छ, कन्भर्ज हुन्छ। यदि the series diverge if L is greater than 1, एकभन्दा बढी अथवा इन्फिनिटी भयो भने चाहिँ उक्त सिरिज डाइभर्ज हुन्छ। अन्त अब यदि एल is equal to 0 हुन्छ, एल is equal to 1 हुन्छ भने हाम्रो उक्त सिरिज के हुन्छ, फेल हुन्छ। त्यसै अब यति कुरा बुझेपछि हामीले हिसाब गर्न सकिन्छ। तपाईँलाई यसबाट 5 नम्बरको क्वेसन आउने चान्स बढी मात्रामा रहेको छ। त्यसैले यो हिसाबलाई तपाईँ नबिगार्नु होला, भिडियो अन्तिमसम्म हेर्नु होला। म तपाईँलाई यससँग सम्बन्धित 3-4वटा भिडियो गराउने छु र बुझाउने छु। तपाईँ यति भिडियो हेर्नुभयो भने तपाईँ क्लियर हुनुहुनेछ। ल आउनुहोस् सुरु गरौँ। र हाम्रो पहिलो क्वेसन रहेको छ test the convergence of series भने हो। एउटा सिरिज दिएको छ एन स्क्वायरका अपन 3n। अब हेर्नुहोस् है, तपाईँलाई क्वेसन दिएको छ एन स्क्वायरका अपन 3n। हामी अब डाइरेक्ट गर्छौँ, एन is equal to हाम्रो कति छ, एन स्क्वायरका अपन 3n। अब त्यो चाहिँ हामीलाई an plus 1 is equal to, अब एनमा के गर्नु पऱ्यो, एक जोड्नु पऱ्यो भने हामीले यहाँ एन प्लस वान लेख्नु पऱ्यो। यहाँ एन लेख्नु भएन, यहाँ एन प्लस वान गरेर यसको होल स्क्वायर का अपन 3, एनमा एक जोड्नु पऱ्यो एन प्लस वान। अब यो भयो। अब यसपछि के गर्ने भनेको चाहिँ हामीलाई थाहा छ। अब हामीले एन लिमिट इन्फिनिटी, हामीले जुन सूत्र अघि लगाएका थियौँ लिमिट इन्फिनिटी, अनि त्यसपछि हामीले एन प्लस वानका अपन एन गर्दा चाहिँ हाम्रो एन प्लस वान कति आएको छ, हाम्रो एन प्लस वानको whole square upon 3 n plus 1 अझै अपन कति छ हाम्रो एन भनेको एन स्क्वायरका अपन 3n। अब हेर्नुहोस् है, यो अब हाम्रो कस्तो फर्ममा गयो भन्दाखेरिमा ए का अपन बी, सी का अपन डी, यस्तो फर्ममा गयो। अब हामीले ए र डीलाई गर्न सकिन्छ, बी र सीलाई मल्टिप्लाई गर्न सकिन्छ। त्यसै गरी हामी यसलाई राम्रोसँग लेख्छौँ, एन प्लस वान स्क्वायरका अपन 3 n plus 1 into, अब यो थ्री एन माथि आउँछ, थ्री एन का अपन एन स्क्वायर। अब यति गरियो। अब यसपछि हामी के गर्छौँ भन्दाखेरिमा अब हेर्नुहोस् है, यहाँ गरौँ एकचोटि। अब एन प्लस वानको स्क्वायर अनि हाम्रो के छ यहाँ तल, हाम्रो तल छ एन स्क्वायर, एन स्क्वायर लेखौँ। अब हेर्नुहोस् है, यहाँ थ्री एन छ र हाम्रो के छ थ्री एन प्लस वान छ। अब तपाईँलाई मैले यसलाई हामीले थ्री एन थ्री वान लेख्न सकिन्छ, किनभने तपाईँलाई मैले योभन्दा अगाडिको भिडियोमा सिकाएको थिएँ कि घाताङ्कको नियममा ए को पावर एन, ए को पावर एक्स, बी को पावर ए को पावर why छ भने हामीले यसलाई ए को पावर एक्स प्लस why लेख्न मिल्छ, किन बेस एउटै छ। त्यसै गरी हामीले यही कुरालाई यहाँ यस्तै लेखेको हो। हाम्रो जब थ्री एन प्लस वानलाई हामीले थ्री एन थ्री वान लेख्न सकिन्छ कि सकिन्न? सकिन्छ, किनभने यो बेस एउटै छ, थ्री एन प्लस वान भइहाल्छ, आखिर कुरा एउटै हो, यही कुरामा लेखेको हो। र थ्री एन थ्री एन काटियो। र हेर्नु यसलाई अझ मिलाएर लेखौँ, वान बाई थ्री आयो। र म तपाईँ देख्न सक्नुहुन्छ मैले यहाँ एन लिमिट इन्फिनिटी लेखेको छैन, त्यसैले तपाईँ त्यो कुरा नझुक्किनु होला। त हरेक क्वेसन यहाँ गर्दाखेरि लेख्दै जानु होला। र मैले लेख्न बिर्सिरहेको छु, यहाँबाट लेख्छु म। अब हेर्नुहोस् है, हाम्रो के भन्दा वान थ्री वान थ्री आयो, वान अपन थ्री भयो। अब हामीले हेर्नुहोस् है, एन प्लस वानका अपन हाम्रो एन छ, यसलाई स्क्वायर गरिदिउँ, किनभने हाम्रो यो पनि स्क्वायर छ, यो पनि स्क्वायर छ, यसलाई हामीले दुईवटा होल स्क्वायर गऱ्यौँ भने त कुरा एउटै हो। अब यसपछि के गरिन्छ भन्दाखेरिमा एन लिमिट इन्फिनिटी 1 का मुनि 3। अब यसले के गर्यो, यसलाई के गर्यो भन्दाखेरिमा एनका मुनि एन प्लस 1 का मुनि एन हामीले खोलिदिएको हो, किनभनेपछि यसलाई अब हेर्नु यो र साथ चाहिँ आखिर कुरा एउटै हो नि त, त्यसै हामीले यसलाई खोल्यौँ भने त हामीलाई सजिलो हुन्छ गर्ने हिसाब, यो र यो काटिन्छ। अब हेर्नुहोस् है हाम्रो कसरी के आउँछ, n limit infinity 1/3 1 plus 1 by N को स्क्वायर। अब हामीले के गर्छौँ, एन is equal to हाम्रो के छ इन्फिनिटी छ, उक्त कुरालाई हामी यहाँ राख्छौँ। हेर्नुहोस् है, अब म यहाँ गरिदिएँ तपाईँलाई, यहाँबाट यहाँ आयौँ हामी। अब हेर्नुहोस् है, 1/3 त 1/3 भइगयो, 1 प्लस, अब यति तपाईँको थाहा होला 1 का मुनि इन्फिनिटी भनेको हाम्रो 0 हुन्छ। यो कुरा हामीले किनभने अब तपाईँ इमेजिन गर्नुहोस् न आफै, एकलाई तपाईँले थाउजन्ड यतिले भाग गर्दाखेरि हाम्रो एन्सर 0.000 समथिङ कति आउँछ कि नै, यहाँ त इन्फिनिटी भने हो, यहाँ कति कति मान जिरोमा कति मान हुनसक्छ भने लगभग यो जिरो नै हो कि हाम्रो विचारमा, भने 0। हाम्रो एन्सर कति आयो, 1/3 आयो। र 1/3 भनेको चाहिँ हाम्रो के हो, हाम्रो यो 1/3 भनेको समथिङ 0 पोइन्ट कति आउँछ, यो भनेको हाम्रो 1भन्दा सानो हो। 1भन्दा सानो भएको कारणले हाम्रो यो 1भन्दा सानो भयो भने के हुन्छ, तर मैले भर्खर पढाएको 1भन्दा यदि उसको यदि कुनै मान 1भन्दा सानो हुन्छ भने त्यो सिरिज कन्भर्जेन्ट हो, उक्त सिरिज हाम्रो यो सिरिज कन्भर्जेन्ट हो। अब यसै गरी हामी अर्को क्वेसन गर्छौँ र तपाईँ देख्न सक्नुहुन्छ हाम्रो यो क्वेसन रहेको छ, यो क्वेसनलाई पनि हामी गर्छौँ। अब हेर्नुहोस् है, अब तपाईँलाई यो भाषामा लेख्नुको लागि के हो, the series is positive term यताउति लेखेर एएन is equal to हाम्रो यो हो 2n। अब हाम्रो बिएन पनि हामीलाई थाहा छ, एएन ए बिएन भन्दा एएन प्लस 1 भनेको कति हो, एनमा एक जोड्ने भने जहाँ जहाँ 2 छ n plus 1 n plus 1 n plus 1। अब हेर्नुहोस् है, अब हाम्रो सूत्र के छ भन्दाखेरिमा n limit infinity an plus 1 का मुनि एएन। अब हेर्नुहोस् है, अब हामीले एएन प्लस 1 यो हाल्छौँ 2 n plus 1 infinity र अझै यसलाई मिलाएर लेखौँ हामी, यस्तो गरौँ, 2 पनि त हाम्रो यससँग छ, सम्बन्ध यससँग छ नि त। अब यसपछि हाम्रो अपरमा के छ, n plus 1 n plus 1 into हाम्रो कति छ 2n। अब तपाईँले भन्नु होला कसरी लेख्यो, तपाईँलाई भर्खर सिकाएको ए बी सी डी छ भने ए र डी हुन्छ, बी र सी हुन्छ भनेपछि हाम्रो यो हेर्नुहोस्, यो अपनमा आउँदाखेरि के हुन्थ्यो भन्दाखेरिमा एक एन प्लस 1 को अपन एन हुन्छ सूत्रमा, भनेपछि हाम्रो के हुन्थ्यो यो र यो इन्टु हुन्छ, यो र यो इन्टु हुन्छ, त्यसरी हामीले डाइरेक्ट लेखेको हो। तपाईँलाई योभन्दा अगाडिको क्वेसन मैले सिकाइसकेको छु, यो क्वेसनलाई बारम्बार सिकाउने गर्दैन, तपाईँ आफै बुझ्नु होला। अब त्यसपछि हामी के गर्छौँ भन्दाखेरिमा अब यहाँ अब n limit infinity an plus 1 an र यसलाई हामीले राम्रोसँग खोलौँ। अब हेर्नुहोस् है, 2n plus 2 हुन्छ इन्फिनिटी, अब यो हाम्रो n plus 1 n plus 1 त्यो सारौँ राम्रोसँग। अब हेर्नुहोस् है, अब हामीले यसलाई के तपाईँलाई थाहा छ होला एउटा कुरा, यस्तो भयो भने चाहिँ हामीले 4 into 3 into 2 into 1 गर्छौँ। यो चाहिँ तपाईँलाई बुझ्नुपर्ने कुरा हो। यही कुरालाई अब हामी यहाँ गर्छौँ। हेर्नुहोस् है, n limit infinity an plus 1 an हो नि। अब हेर्नुहोस् है, अब हामीले 2n plus 2 2n plus 1 अनि 2n, किनभने अब एक घटा अझ एक घटायो भने त 0 हुन्छ, अनि 2n भयो। अब यसपछि अब यस्ता यसलाई हेर्नुहोस् है, अब हाम्रो यो 4, यसलाई हामीले 4 इन्टु 3 यस्तो गर्न पाइयो नि त, किनभने यो भनेको नि अब यो र यो यति हो भने हामीले यस्तो लेख्न पाइन्छ हो, हामीले त्यही गरेको, यति गऱ्यौँ हामी त्यसपछि यसलाई यति राखिदियौँ, किन राखेको भन्दाखेरि यो र यो काटिन्छ, त्यसको लागि हामीले गरेको हो। अब हेर्नुहोस् यसलाई पनि गर्न सकिन्छ एन प्लस 1 र हामीले एन किन एक घटाउँदा एन बच्छ, अनि अझै यसलाई एन प्लस 1 र हाम्रो एन इन्टु एन।
अब तपाईँ थाहै छ यो र यो काटिन्छ। अब हामीले फेरि यता राम्रोसँग गर्छौँ। अब यसलाई मिलाएर लेख्यौँ हामी र हामी के गरौँ, यसलाई इन्टु गरौँ। 2 2 जा 4 n square plus 2 n plus 4 n plus 2। हामी यसलाई गरौँ अझै n square plus n plus n plus 1। अब हेर्नुहोस् है, अब हामी डाइरेक्ट यसलाई अझै राम्रोसँग लेखौँ, एकचोटि अझै मिलाएर लेखौँ। यो म लेख्दैन, हेर्नुहोस् है, यो मैले डाइरेक्ट लेख्छु, यसलाई अब मिलाएर लेख्छु। 4 n square plus 6 n plus 2 का upon n square plus 2 n plus 1। अब हेर्नुहोस् है, अब हामीले अझै एन स्क्वायरलाई साझा लियौँ। अब भन्नु तपाईँले भन्नुभयो होला एन स्क्वायरलाई किन साझा लिनु त, हामी डाइरेक्ट यसको n equal to 0 infinity हाल्न पाइन्छ कि पाइन्न भन्नु होला। यदि एन इक्वल टु इन्फिनिटी हाल्यौँ भने त अब यहाँ इन्फिनिटी हुन्छ, इन्फिनिटीलाई भाग गर्नुको 0 हो। त्यो सकेसम्म हामीले के गरौँ भन्दाखेरि यो एन स्क्वायर छ नि, यो यसलाई चाहिँ हामीले अपनमा ल्याउने अथवा यसलाई काट्ने कोसिस गरौँ के। त्यसको लागि हामीले एन स्क्वायर माथि साझा लिन्छौँ, 4 प्लस 6 बाई एन बच्यो प्लस 2 बाई एन स्क्वायर। अनि हामीले यहाँ एन स्क्वायर साझा लियौँ, 1 plus 2 by n plus 1 by n square. अब तपाईँले भन्नुभयो यो यहाँ 6 बाई एन कसरी ल्यायो, 2 बाई एन स्क्वायर कसरी ल्यायो भनेको भन्नुभयो होला। अब एकचोटि यसलाई हाल्नुहोस् है, 4 एन स्क्वायर हुन्छ, 4 एन स्क्वायर भयो, प्लस 6 एन स्क्वायर हुन्छ, तर यहाँ एन छ, एनले एन काट्छ, एन 6 एन हुन्छ, अनि यहाँ अनि 2 एन स्क्वायरका पनि एन स्क्वायर छ भनेपछि आखिर कुरा एउटै हो। त्यही भएर हामीले साझा लिँदाखेरि अब यहाँ छैन नि त, हाम्रो एन स्क्वायर छैन नि त, त्यही भएर हामीले अपनमा हालेको, अपनमा हालेपछि पछि राख्दा काटिन्छ हो। त्यो त्यसको लागि त हामीले आफ्नो फाइदाको लागि हालेको हो, काटियो। अब हामीले के गर्छौँ भन्दाखेरिमा यो मान एन इक्वल टु इन्फिनिटी हाल्छौँ, 4 प्लस अब यहाँ इन्फिनिटी भयो भने 0 हुन्छ, यहाँ 0 हुन्छ, 1 प्लस 0 प्लस 0, हाम्रो एन्सर कति आयो 4, जुन चाहिँ हाम्रो 1 भन्दा ठुलो छ। त्यसरी हाम्रो यो सिरिज के भयो, डाइभर्जेन्ट भयो। यसै गरी हामी अर्को क्वेसन गरौँ। ल अब हेर्नुहोस् है, हाम्रो क्वेसन रहेको छ। अब यसलाई हामी गर्छौँ। हाम्रो एएन भनेको हामीलाई थाहै छ एन यो। अब हाम्रो एएन प्लस 1 भनेको हाम्रो कति हो, एनमा एक जोड्नु पऱ्यो, एन प्लस 1 यो, अनि ई माइनस या माइनस सादा लियौँ। अब मान्छेहरूले धेरै जस्तो गल्ती के गर्छन् भन्दाखेरि यसमा नि हाम्रो एएन प्लस 1लाई के गर्छौँ भन्दाखेरिमा एन अनि ई माइनस एन प्लस एन गर्छौँ कि। यस्तो गर्न मिल्दैन, किनभने हाम्रो यो माइनस त छँदैछ, तर हामीले एनमा एक जोड्ने हो कि। तपाईँले के गर्नु भन्दाखेरि नि माइनस एन गरिदिनु भयो, प्लस वान एक जोडिदिनु भयो, त्यस्तो गर्नु मिल्दैन। माइनस वान साझा लिने हो, यसमा जोड्ने हो, यो माइनसमा सरकार छैन, माइनसलाई बाहिर फालिदिने एकचोटि, यसमा जोड्ने हो। अनि जब यसले भित्र गर्छ मल्टिप्लाई गर्दाखेरि यो पनि माइनस वान हुन्छ हो। तपाईँ यो गल्ती नगर्नुहोस्, मान्छे त्यही भएर मिस्टेक गर्छन्। हामीले यो माइनस प्लस ए जे छ हाम्रो केही सरकार छैन, एन छ भने यदि त्यसमा एक जोड्नै पर्छ, जोडियो भने त्यो ब्राकेट राखेर जोड्नुहोस्, त्यो गर्दा हिसाब मिल्छ। यति गरिसकेपछि हामी के गर्छौँ भन्दाखेरिमा अब हाम्रो सूत्र n limit infinity an plus 1 का अपन एन भयो। अब हामीले एन प्लस 1 को छ हाम्रो n plus 1 e minus n plus 1 का अपन माइनस एन। र म यसलाई यसमै गरिदिन्छु। तपाईँ गर्दाखेरि चाहिँ यसरी नगर्नु होला, यसो अब यो लेख्नुहोस् अनि पछि गर्नुहोस्, किन म अब तपाईँलाई सिकाउनु लाग्यो त्यसरी तपाईँलाई म यसरी गरिरहेको छु। अब हेर्नुहोस् है, यसलाई अझ मिलाएर लेखौँ हामी एन प्लस 1। अब हामीले यसलाई खोलौँ, माइनस एन माइनस वान हो, यो हुन्छ। तपाईँहरूले के गर्नुहुन्छ भन्दा n e minus n plus 1 गरिदिनुहुन्छ, यो गर्नु मिल्दैन किन माइनस छ, त्यसै माइनस ब्राकेटमा हेरेर एन प्लस वान गर्नुपर्छ, मैले तपाईँलाई अघि नै भनिसकेँ, यो हुन्छ। अब हेर्नुहोस् है, अब यसलाई गरेर अझ मिलाएर गरौँ, n limit infinity an plus 1 का अपन एन छ। अब चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा यहाँ हेर्नुहोस् है, एन प्लस वान। अब हेर्नुहोस् है, अब एक घटाउने एन। अब हामीले के अघि तपाईँलाई सिकाएको त मैले त्यो 4 यस्तो छ भने 4 इन्टु 3 इन्टु 2 गर्ने, अनि हामीले 4 यस्तो छ भने 4 इन्टु 3 को यस्तो पनि गर्न पाइयो नि त। हो त्यही कुरा हो, हामीले यहीँ रोकिदिउँ। अझै यो पनि त यो अझै हुन्थ्यो, एन लेखिन्थ्यो अनि n minus 1 n minus 2 यस्तो लेख्दै गइन्थ्यो, घटाउँदै गइन्थ्यो, तर हामीले यहाँसम्म रोकिदिउँ। किन रोकेको भन्दा हामीले यसरी तलसँग यससँग काट्नु छ। अनि हाम्रो के छ यहाँ ई को पावर माइनस एन ई को पावर माइनस 1 हामीले यसरी लेख्न पाइयो। किन पाइयो भन्दाखेरिमा जस्तै हाम्रो बेस एउटै छ, माथि गर्दाखेरि चाहिँ हाम्रो यही हुन्छ। ए हेर्नुहोस् है, हाम्रो ई को पावर माइनस एन ई को पावर माइनस 1 छ। अब यसलाई हामी गर्छौँ, ई साझा आयो minus n plus minus 1 गर्दा के भयो, e minus n minus 1 आयो, जुन कुरा हाम्रो एउटै कुरा हो, यही कुरालाई हामीले यहाँ लेखेको हो अपन। अब हेर्नुहोस् है, यो र यो काटिन्छ, यो र यो काटिन्छ, हाम्रो बच्यो कति एन प्लस 1। र त्यसपछि हामी के गर्छौँ भन्दाखेरिमा एन लिमिट इन्फिनिटी। अब हेर्नुहोस् है, n plus 1 is equal to n plus 1। यो ई को पावर, यदि ई को पावर माइनस 1 छ भने हामीले यसलाई 1 अपन ए लेख्न मिल्छ। ई को पावर माइनस 1 छ, त्यसरी हामीले ईलाई ई को पावर 1 लेख्न पाइयो नि त। अब यसलाई 1 नलेख्नु हुन्छ, 1 लेख्नु नलेख्नु एउटै कुरा हो। अब हामीले के गर्छौँ, यसकोमा यसलाई यसकोमा यहाँ हाल्छौँ, हाल्दा के हुन्छ, माथि इन्फिनिटी प्लस 1 कामुनि ई। अब इन्फिनिटीलाई कतिले जति अङ्कले इन्टु गरे पनि हाम्रो एन्सर इन्फिनिटी आउने हो भने हाम्रो इन्फिनिटी आयो। इन्फिनिटी आयो भने के हो भन्दाखेरिमा हाम्रो अघि तपाईँलाई पढाएको सूत्र छ, यदि एलको मान एकभन्दा बढी अथवा इन्फिनिटी आउँछ भने त्यो हाम्रो डाइभर्जेन्ट हो। हो त्यसरी हाम्रो यो के हो, डाइभर्जेन्ट हो। अझै एउटा यसको सम्बन्धी अझ एउटा क्वेसन गरौँ, त्यसरी तपाईँ अझै क्लियर हुनेछ। किनभने म तपाईँलाई यति क्वेसन किन गरिराखेको छु भन्दाखेरिमा नि तपाईँलाई यो क्वेसन भन्ने कुरा नि फिक्स छ, यो क्वेसनबाट तपाईँलाई हिसाब आयो भने तपाईँ यो क्वेसनबाट गर्न सक्नुहुनेछ। त्यसैले त म भन्छु तपाईँ क्वेसन नबिगार्नुहोस् के, तपाईँको मार्क्स आउने माध्यमको क्वेसन यिनीहरू हुन्। म त्यसैले तपाईँलाई 5 वटा क्वेसन गराएको किन तपाईँलाई कन्सेप्ट क्लियर होस्, तपाईँको बेस अगाडि राम्रो होस्। किन मान्छेले फोर इयर सिरिज हल्का थोरै गाह्रो छ तपाईँहरूको लागि। अरू हाम्रो यिनीहरू भनेका नि तपाईँको लागि एउटा हुकुमको एक्का हुन् कि यहीबाट पास हुने तपाईँहरू। जो मान्छे ट्यालेन्ट छ त्यो त गरिहाल्छ, जो मान्छे मिडल म्याथ त्यस बुझ्नु सक्दैन तिनीहरू पास हुने माध्यम यिनीहरू क्वेसनबाट हो कि। त्यसैले तपाईँलाई यिनीहरू क्वेसन नछुटाउनु होला, यिनीहरू क्वेसन गर्नुहोस्। र अब हामी अर्को क्वेसन गर्छौँ, त्यसबाट तपाईँलाई थोरै क्लियर होला। र साथै तपाईँले मलाई सोधिराख्नुभएको थियो कि म तपाईँसँग कन्ट्याक्ट कसरी गर्ने। मसँग कन्ट्याक्ट गर्नको लागि मेरो एउटा फेसबुक पेज छ, फेसबुक जसको नाम हो सिटिइभिटी इक्जाम्स, सिटिइभिटी एक्जाम भन्ने मेरो फेसबुक पेज छ। त्यहाँ गएर मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यहाँबाट तपाईँले नजानेको क्वेसनहरू मलाई सोध्न सक्नुहुनेछ, म तपाईँको सक्दो एन्सर दिनेछु।